चाहिँ त्यो मेन मेन ठाउँमा मात्रै रहेछ। यो जुन गाउँहरू हुन्छ, यो जहाँ पुगेको छैन नि बालेन सरकार, त्यहाँ चाहिँ अझै राम्रो काम भएको छैन है। 5 घन्टा बसेछौँ, तर उहाँ फोन गर्छौँ, कहिले बुद्धि यो ठाउँ छैन अर्को ठाउँ छ भनेर पठाइदिन्छ। त्यहाँ फोन गरौँ, एकछिन रोक्नु एकछिन रोक्नु, 5 घन्टा भइसक्यो के। अब त्यही एउटा मिलाएर पठाउने काम त यिनीहरूलाई 5 घन्टा लागेको छ। हेर्नु है साथीहरू, यो एकछिन हेरिदिन्छु रोक्नु रोक्नु भनेर होइन। कस्तो कसलाई दोष दिने साथीहरू, जनतालाई दोष दिने कि सरकारलाई दोष दिने, कसलाई दोष दिने?
बाटोघाटो लिएर मैले
मैले ड्राइभर लिएको। मेरो हेर्नु कपाल कुचाम त यहाँ कुचो नै भयो। ए कसरी हेर्दाखेरि चस्माले मिल्छ त।
हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। सबै सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामी बिहानै उठेर बुढाबुढी भएर पाल्पा तानसेन जाँदैछौँ केही विशेष कामले। अनि के कामले जाँदैछौँ त्यसको लागि हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट पनि गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अब चाहिँ हामी लाग्छौँ। अनि आजभोलि नानीहरूको छुट्टीले गर्दाखेरि हामी माथि नै घर छौँ नि त। अनि त्यही पाल्पा जाने कामले तल झरेको थिएँ। अनि त्यति बेलै घर पसेर यो ब्याग चाहिँ मैले यहीँ छोडेको थिएँ कि, अनि यही ब्याग लिनलाई तल पसेको थिएँ तल घर। अनि आजको मेरो ड्रेसअप चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। अनि बिहानै भएको भएर सालझन्डी पसलहरू पनि अझै खुलेको थिएन। अनि हाम्रो सालझन्डी बजार अनि हाम्रो चाहिँ अहिले सालझन्डीतिरको पश्चिम बाटो बन्दैछ नि त, त्यही भएर यहाँ धेरै बाटोहरू बिग्रेको छ अहिले। एकदम गाह्रो भएको, गाह्रो हुन्छ हिँड्न यताउता, एकदम धुलोहरू बढी, हिलो अनि खाटाङ खुटुङ छ कि बाटो, हेर्न सक्नुहुन्छ।
पानी राखिसकेको रहेछ आज।
प्लास्टिक त ल्याऊ, प्लास्टिक मोबाइल राखेको,
के को लागि? कुन?
मोबाइल हालेको होला के।
झोला भन्नु न, प्लास्टिक अरे।
अनि हेर्नु न साथीहरू, बाटो बनाउनु लागेको साइडमा नाली निकालेको छ नि त। सबैको घर हेर्नु न, घर ढोकै अगाडि गएर छेकेको छ नि, घरै बन्द। बाटोको घर पनि दुःखै हुने रहेछ साथीहरू। पुरै हेर्नु न, उहीँ सबैको घर घरमा कुलो गएर ढोकै खोल्न नमिल्ने भएको छ कि अहिले त। अनि यहाँ चाहिँ पुलहरू धेरै रहेछ कि यताको साइडमा, पश्चिम साइडमा एकदम पुलहरू धेरै छ, त्यही भएर पुलहरू बन्दैछ, पुलहरू बनाउँदै बाटोहरू नालीहरू बनाउँदै छ।
फेरि भए भर्को पुल यतै रहेछ क्या होइन? अब यत्रो ठुलो के बनाएको यो?
यतातिर हिँडिराख्ने मान्छेलाई थाहा हुनसक्छ कति दुःख भएको छ अहिले यो पश्चिम साइड हिँड्नको लागि, एकदम गाह्रो छ।
अनि कसरी हाल्छन् त? के अरे फेरि यतै रहेछ कि होइन? भए भर्को पुल।
कि फुल गर्दै हुनुहुन्छ स्कुटीको। अनि पेट्रोल पनि साथीहरू 217 रुपियाँ लिटर पुगेको छ। सकिँदैन स्कुटीमा हिँड्नु पनि, गाह्रो छ। हजुरहरूकोतिर कति छ?
बाटो खराब भएर बल्ल बल्ल हामी चाहिँ बुटोल आइपुग्यो।
कता जाने? बाटो त कस्तो राम्रो बनाएको रहेछ है त।
हामी चाहिँ बुटोलको बाटो छोडेर अब पाल्पाको बाटोतिर लाग्दैछौँ साथीहरू। अनि पाल्पाको बाटोतिर दुईटा सीताबाबा मन्दिर रहेको छ। यो सीताबाबा मन्दिर चाहिँ बुटोलतिरको सीताबाबा मन्दिर हो। यो माथिल्लो सीताबाबा मन्दिर चाहिँ पाल्पातिरको पर्छ यो मन्दिर चाहिँ। अनि यहाँ चाहिँ एउटा सुरुङ पनि खनेको छ साथीहरू, सबैलाई थाहा नै छ होला, यो धेरै भयो बन्न थालेको। यो चाहिँ बनेको रहेछ, कहिले पुरा हुन्छ थाहा भएन, भन्दैछ सायद अब छिटै पुरा हुन्छ होला।
यता हेर्नु कपाल कुछाउनु त यहाँ कुचो चाहिँ भह। ए कसरी हेर्दाखेरि चस्माले मिल्छ त, आफू त डन हुनु बख। ए भगवान् धुलो, कागजपत्र राख्नुभयो नि होइन?
घरबाट बिहानै हिँडेको नि त, अनि भोक लागेर हामी चाहिँ नास्ता खान रोकिसक्यौँ। अब एकछिन नास्ता खान्छौँ। नास्तामा चाहिँ पकौडा र चटनी यहाँको फेमस हो।
चट्टी किन यस्तो छ?
बटुक पकौडाहरू यहाँको फेमस हो, यहाँ एकदम मिठो पाइन्छ।
लट्ठा खानु कस्तो लट्ठा पार्नु कस्तो मिठो आलुवाला माथि होला। अर्कै खालको टेस्ट हुन्छ होइन, अर्कै खालको टेस्ट हुन्छ। हाम्रो अर्को हुन्छ। तपाईँ खाँदा खानु त चिया? म त मान्छे पनि खाएको। अब आउनु लागेको छ नि त तानसेन। कहाँ लेखेको छ?
कति टाढा खाने डुम्री आउने।
त्यहाँ तानसेन नगरपालिकामा तपाईँलाई स्वागत छ भन्छ त। पुग्यो नि, देख्नुभयो? यस्तो होटेलमा कति हुन्छ होला होइन? यो त एक अर्कै खालको। तलको एक हेऱ्यो न, पर परेको। चटनी कस्तो अर्कै खालको के खुर्सानी मात्रै भयो। सियो दाम पिसेको चटनी ल्याएको होइन। यहाँ त खानु त नगर्ने। खानु। खानु अरे।
बटुक घर बनाएको।
के हुन्छ र? को चिन्ने यो मान्छे मलाई त्यसै दिएको।
बाटोघाटो लिएको मैले नि।
मैले ड्राइभर लिएको।
घरले जाने।
मान्छे र बुढीहरू कति खान्छ
हो।
चटनी खाँदैन बाहिर।
हामी चाहिँ नास्ताहरू खाएर फेरि पाल्पातिर लाग्यौँ।
मेरो हजुरको
अनि मैले चाहिँ बाटोमा खानालाई चिप्स पनि लिएको छु, खाँदै जान्छु अब म। पाल्पा तानसेन पनि आइपुग्यो। अब हामी जुन कामले आएको हो त्यो ठाउँमा जान्छौँ। अनि हामी चाहिँ पाल्पाको तानसेन जिल्ला प्रशासन कार्यालयमा आइसकेका छौँ। अनि यहाँ चाहिँ मेरो काम, विशेष काम यहीँ नै हो, त्यही भएर यहाँ आएको। अनि हामी चाहिँ अहिले कागजहरू फोटोकपीहरू गर्दैछौँ। अनि हामी चाहिँ भित्र कार्यालयभित्र काम गऱ्यौँ, तर उताबाट मेल चाहिँ गलत आएको भएर त्यसलाई सच्याएर पठाउन टाइम लाग्छ भन्नुभएको थियो।
कहाँ हो र
त्यही भएर हामी चाहिँ खाना खानको लागि होटल खोज्दैछौँ।
अझै?
हामी नपाएर हिँडेको हिँडै छौँ साथीहरू।
ऊ होटल उहाँ
नयाँ ठाउँ आएको, अब काहीँ नजिक नजिक पनि नरहेछ कि होटलहरू। अनि खोजेको खोजैछौँ, कहिले कता कहिले कता, कति बेला भेटिन्छ होटल।
पासवर्ड।
पासवर्ड हान्दैछौँ वाइफाईमा। अनि यहाँ चाहिँ आउने बित्तिकै मही दिनुहुँदैछ एक एक गिलास। अनि हामी त्यही मही खाँदैछौँ।
मै खानुभयो। बल्ल बल्ल भेटियो होटल।
खाना पनि आइसक्यो मटनको झोलसित। अब हामी खाना सुरु गर्छौँ। अनि खाना चाहिँ साथीहरू एकदम के हाम्रो यहाँ बजारतिर एकदम मसलादार हुन्छ नि खानाहरू, वहाँ चाहिँ एकदम सादा थियो खानाहरू, झोलहरू सेम घरकै खाना खाए जस्तो कि एकदम राम्रो थियो। अनि होटलको नाम चाहिँ अमृत होटल थियो। उहाँहरूलाई thank you यति मिठो खानाको लागि।
अर्को रहेछ
हामी खाना खाएर आइसक्दा पनि मेल चाहिँ अझै नपठाइदिनु भएको रहेछ उहाँ बागलुङको प्रशासनबाट। अनि त्यही भएर यत्तिकै अल्छी मानेर बसेको छौँ।
अहिले चाहिँ हामी पाल्पाको जिल्ला प्रशासनमा छौँ। यहाँ चाहिँ म मेरो माइतको नागरिकता थियो, अनि त्यसको घरको नागरिकता बनाउन आएको थिएँ यहाँ। हामी यहाँ 10 बजे आएको हेर्नु है साथीहरू, घरबाट 7 बजे हिँडेको, यहाँ हामी 10 बजे आइपुगेको थियौँ। एकदम भिड थियो, अहिले खाली पनि भइसकेको छ। 10 बजे आइसकेको थियौँ। अनि 10 बजे आइसकेको थियौँ। अनि हाम्रो 10:30 बजे टोकन सोकन लिएर 10:30 बजे पालो आइसकेको थियो। अनि हामीले चाहिँ अब पालो आउँछ छिटै घर गइन्छ भनेर ढुक्कै थियौँ।
ट्याक्क के भयो भनेपछि उता यो अपडेट पठाउनु पर्ने रहेछ नि त बागलुङ। अनि बागलुङ पठाइदिएको, उताबाट सब ठिक छ, तर मेरो मम्मी बाबाकोमा चाहिँ थर्ड गलत पठाइदिएको रहेछ होइन। अनि त्यसपछि अनि यहाँ यो गलत भएको छ, यो उता सच्याउन भनेर पठाउन भन्नु नि, हामी गराइदिन्छौँ भन्नुभयो। अनि हुन्छ भनेर हामीले कति 11 बजी 11:40देखि फोन हानेको बागलुङको जिल्ला प्रशासनमा। केही थिएन काम, त्यही हाम्रो मम्मी र बाबाको थर मिस्टेक भएको थियो, त्यो मिस्टेक मिलाएर पठाइदिने मात्रै काम थियो। लगभग हाम्रो अहिले 4 बज्न लाग्यो, 11 लगभग 5 घन्टा भनौँ, 5 घन्टा बसेछौँ। तर उहाँ फोन गर्छौँ, कहिले बुर्ती यो ठाउँ छैन अर्को ठाउँ छ भनेर पठाइदिन्छ, त्यहाँ फोन गर, एकछिन रोक्नु एकछिन रोक्नु, 5 घन्टा भइसक्यो के। अब त्यही एउटा मिलाएर पठाउने काम त यिनीहरूलाई 5 घन्टा लागेको छ। हेर्नु है साथीहरू, यो सुन्नु पर्यो, बालेन सरकार आएर काम छिटो छिटो भएको छ भन्ने चाहिँ त्यो मेन मेन ठाउँमा मात्रै रहेछ। यो जुन गाउँहरू हुन्छ, यो जहाँ पुगेको छैन नि बालेन सरकार, त्यहाँ चाहिँ अझै राम्रो काम भएको छैन है। केही मिस्टेक होइन, त्यो थर मिलाएर पठाइदिने अपडेट जिमेल के अरे इमेल गरिदिने मात्रै काम हो। त्यही इमेल गर्न यिनीहरूलाई 5 घन्टा, त्यही पनि आज हामी अब यत्तिकै फर्किने जस्तो कुरा छ। अब अहिलेसम्म भएको छैन। अझ हामी झन् नागरिकता अनि परिचय पत्र गराउने भन्दै आएको, नागरिकता यस्तो छ हालत, दिमाग खराब भएको छ। अब काम हुँदैन होला अब यत्तिकै। 4 बजिसक्यो, हामी उहाँ सालझन्डीको मान्छे, 3-4 घन्टा लाग्छ जाँदा, रात पर्छ, काम नहोला जस्तो छ। खै बालेन सरकार आएपछि त एकदम उस छ भन्ने सुनेर खुसी हुँदै आएको थिएँ। बिहान पनि ट्याक्क 10 बजे आइयो, 10:30 बजे पालो आयो, ट्याक्क अब भयो, अब 2 बजे घर पुगिन्छ भनेर खुसी भएको साथीहरू। अब 5 बज्न लागिसक्यो, ए 4 बज्न लागिसक्यो, अब 5 बजे बन्द हुन्छ। हाम्रो उताखेरि फोन गऱ्यो, हेर्नु बागलुङ प्रशासनमा फोन गऱ्यो, के भन्नुहुन्छ, पहिला 2-3 घन्टासम्म मेल आएको छैन यहाँ भन्नुभयो। यहाँ गएर यहाँ हेरेको, यहाँ फेरि पठाउनु भएको छ, फेरि 11 बजे पठाइसक्नु भएको छ मेल, उताको आएको छैन भन्नुहुन्छ। अनि यस्तो काम त गरिदिनु पर्छ नि, हामी त उहाँ टाढा टाढा आउने मान्छे हो, किन त्यस्तो आनन्दले किन एकछिन रोक्नु एकछिन रोक्नु हेरिदिन्छु हेरिदिन्छु भन्दै 5 घन्टा, एकछिन हेर्नलाई 5 घन्टा लाग्छ साथीहरू। एकछिन हेरिदिन्छु एकछिन हेरिदिन्छु रोक्नु रोक्नु भनेर होइन, कस्तो कसलाई दोष दिने साथीहरू, जनतालाई दोष दिने कि सरकारलाई दोष दिने, कसलाई दोष दिने? अब उता ढड्डामा पनि नाम मिलेको छ, मेरो नागरिकतामा पनि मिलेको छ, इमेलमा मिस्टेक छ। त्यतिले आज मेरो काम भएन। अब घरै नजिकको काम भए त ल ठिकै छ, अब फेरि भोलि आम्ला भन्नु, उहाँ टाढाबाट आएको बिहान 7 बजी हिँडेको मान्छे के भन्ने, नहोला जस्तो। 4 बजीसम्म बस्ने, अनि भएन भने अब घर जाने, अब नबनाउने सोचेको, किनभने अब उताबाट आएन भने हाम्रो त उहाँ पनि त बेर हुन्छ नि,
कृष्णबहादुर मिजार झ्यालमा।
त्यस्तै पऱ्यो। अब बनाएर फर्किन्छौँ कि नबनाइकन फर्किन्छौँ थाहा छैन, हेरौँ अब आधा घन्टा जति बस्छौँ, त्यति बेलासम्म कस्तो हुन्छ। अनि।
4:30 बजीसम्म पनि इमेल उताबाट नआइदिएपछि यहाँको कर्मचारीले भन्नुभएको थियो उताबाट इमेल पठाउन भन्नु, हामी भर्खर निकालेर दिन्छौँ नागरिकता भन्नुभएको थियो। तर उताबाट खै नसुनेको हो कि नगरिदिएको हो कि 5 मिनटको कामलाई 5-6 घन्टा लगाइदिनु भयो। अनि हामी चाहिँ फर्किन लागेको थियौँ, ट्याक्क बाटोमा एकजना कर्मचारी भेटिनु भयो। अनि उहाँले चाहिँ एकजनाको बागलुङको ठुलो मान्छेको नम्बर दिनुभयो। अनि हामीले फोन गरेको उहाँलाई, अनि यस्तो यस्तो भयो समस्या, तर फोनै उठाइदिनु भएन भनेको। त्यति फोन गरेको 5 मिनटमा उताबाट इमेल पठाइदिनु भएछ अर्को उहाँ बागलुङ प्रशासनको मान्छेले। उहाँहरूले त्यो 5 मिनटको कामलाई 5-6 घन्टा लगाइदिनु भयो। हामी धन्नै घर फर्किसकेको थियौँ। अनि कुनै कुनै ठाउँमा चाहिँ अझै बालेन सरकार पुग्न बाँकी नै रहेछ। यहाँ चाहिँ आधा घन्टामा भइसकेको थियो काम, तर उता बागलुङतिरबाट नआउनाले हामीलाई आधा घन्टाको कामलाई 4-5 घन्टा लाग्यो। त्यही पनि केही छैन, लास्टमा काम 5 भन्दा 5 मिनट हुँदा काम भ्याइयो। हामी खुसी छौँ। सायद अब घर पुग्दा हाम्रो 8-9 बज्छ होला, रात पर्छ होला। ढिलै भए पनि हाम्रो काम बन्यो। अब हामी फर्किन्छौँ। बाई बाई साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।